गाउँघर सम्झी रुन मन लाको छ, दसैँ आउँदा मन गाँठो भएको छ, रुमालै छ चिनो।
ए मेरो हजुर परदेशी भइरहेछ, सानो छोरा बाउ खोज्दै रोइरहेछ, पर्दैन के चिनो।
हे घर आउनलाई पाउँदिन यो साला, छोरा छोरी बाउआमा सम्हाल, रुमालै छ चिनो।
हे सँगै टिका नलाको धेरै भयो, बाँकी करेमै मेरै हो, पर्दैन के चिनो।
हे गाउँघर सम्झी रुन मन लाको छ, दसैँ आउँदा मन गाँठो भएको छ, रुमालै छ चिनो। गाउँघरको मायालाई सोध्या छ भनिदिनु, गाउँघर सम्झी रुन मन लागेको छ, दसैँ आउँदा मन गाँठो भएको छ, रुमालै छ चिनो। गाउँघरको मायालाई सोध्या छ भनिदिनु, गाउँघरको मायालाई सोध्या छ भनिदिनु।
हे मेरो हजुर परदेशी भइरहेछ, सानो छोरा बाउ खोज्दै रोइरहेछ, पर्दैन के चिनो। परदेशी मायाले सम्झेर आइदिनु। मेरो हजुर परदेशी भइरहेछ, सानो छोरा बाउ खोज्दै रोइरहेछ, पर्दैन के चिनो। परदेशी मायाले सम्झेर आइदिनु। हे परदेशी मायाले सम्झेर आइदिनु।
हे घर आउनलाई पाउँदिन यो साला, छोरा छोरी बाउआमा सम्हाल, रुमालै छ चिनो। गाउँघरको मायालाई सोध्या छ भनिदिनु, आउन पाउँदिन यो साला, छोरा छोरी बाउआमा सम्हाल, रुमालै छ चिनो। गाउँघरको मायालाई सोध्या छ भनिदिनु, गाउँघरको मायालाई सोध्या छ भनिदिनु।
हे सँगै टिका नलाको धेरै भयो, बाँकी करेमै मेरै हो, पर्दैन के चिनो।
अर्को साल आउँछु म रुमालाई छ चिनो। गाउँघरको मायालाई सोध्या छ भन्दिनु। बाउको हातको टिका नि लाउँछु म, छुट्टी मिले अर्को साल आउँछु म रुमालाई छ चिनो। गाउँघरको मायालाई सोध्या छ भन्दिनु। गाउँघरको मायालाई सोध्या छ भन्दिनु।
हे बसिरहेछु बाउआमा सियारी, दमको रोगी आमा छ बिमारी, पर्दैन के चिनो। परदेशी मायाले सम्झेर आइदिनु। बसिरहेछु बाउआमा सियारी, दमको रोगी आमा छ बिमारी, पर्दैन के चिनो। परदेशी मायाले सम्झेर आइदिनु। हे परदेशी मायाले सम्झेर आइदिनु।
हे जति दुःख परे नि मै सम्ला, थोरै खर्च सानोलाई पठाम्ला रुमालाई छ चिनो। गाउँघरको मायालाई सोध्या छ भन्दिनु। जति दुःख परे नि मै सम्ला, थोरै खर्च सानोलाई पठाम्ला रुमालाई छ चिनो। गाउँघरको मायालाई सोध्या छ भन्दिनु। गाउँघरको मायालाई सोध्या छ भन्दिनु।
हे माया भन्दा ठुलो हो धन, हजुर बिना पैसाको के काम पर्दैन के चिनो। परदेशी मायालाई सम्झेर आइदिनु। माया भन्दा ठुलो भो धन, हजुर बिना पैसाको के काम पर्दैन के चिनो। परदेशी मायाले सम्झेर आइदिनु। हे परदेशी मायाले सम्झेर आइदिनु।
हे छोरछोरीको, हे छोरछोरीको स्कुल, हे छोरछोरीको स्कुल फी भर्नु है, आमालाई नि उपचार गर्नु है रुमालाई छ चिनो। गाउँघरको मायालाई सोध्या छ भन्दिनु। छोरछोरीको स्कुल फी भर्नु है, आमालाई नि उपचार गर्नु है रुमालाई छ चिनो। गाउँघरको मायालाई सोध्या छ भन्दिनु। गाउँघरको मायालाई सोध्या छ भन्दिनु।
हे हुन्न फुर्सद गाउँघरको कामले, छोरा छोरा भन्दैछन् आमाले, पर्दैन के चिनो। परदेशी मायाले सम्झेर आइदिनु। हुन्न फुर्सद गाउँघरको कामले, छोरा छोरा भन्दैछन् आमाले, पर्दैन के चिनो। परदेशी मायाले सम्झेर आइदिनु। हे परदेशी मायाले सम्झेर आइदिनु।
हे मैले जस्तै माया र मन देऊ है, ऋण तिरेसी फर्किन्छ भन्देऊ है रुमालाई छ चिनो। गाउँघरको मायालाई सोध्या छ भन्दिनु। मैले जस्तै माया हे परदेश आएको रहरले होइन नि भने जस्तो सजिलो छैन नि रुमालाई छ चिनो। गाउँघरको मायालाई सोध्या छ भन्दिनु। परदेश आएको रहरले होइन नि भने जस्तो सजिलो छैन नि रुमालाई छ चिनो। गाउँघरको मायालाई सोध्या छ भन्दिनु। गाउँघरको मायालाई सोध्या छ भन्दिनु।
हे दुई नम्बरे पर्यो कि धन्दामा, कि त पर्यो सतुरको फन्दामा, पर्दैन के चिनो। परदेशी मायाले सम्झेर आइदिनु। कि त परी पर्यो कि धन्दामा, कि त पर्यो सतुरको फन्दामा, पर्दैन केही चिनो। परदेशी मायाले सम्झेर आइदिनु। हे परदेशी मायाले सम्झेर आइदिनु।
हे दुई नम्बरी तिम्रो सोच मेट्देऊ है, यो दसैँमा बाउको कोड फेर्देऊ है, रुमालाई छ चिनो। गाउँघरको मायालाई सोध्या छ भन्दिने। दुई नम्बरी तिम्रो सोच मेट्देऊ है, यो दसैँमा बाउको कोट फेर्देऊ है, रुमालाई छ चिनो।
पर्दैन केही चिनो। हे परदेशी मायाले सम्झेर आइदिनु।
गाउँघरको मायालाई सोध्या छ भन्दिनु।
हे परदेशी मायाले सम्झेर आइदिनु।
गाउँघरको मायालाई सोध्या छ भन्दिनु।
हे परदेशी मायाले सम्झेर आइदिनु।
गाउँघरको मायालाई सोध्या छ भन्दिनु।
हजुर, एकदमै मिठो भाका रुमालै छ चिनो प्रस्तुत गरेर असाध्यै राम्रो दोहोरी हो। घम्सा घम्सी आफ्नो घराइसी कुरालाई र आफ्नो बाबुआमाको कुरालाई देखि लिएर विदेश अनि नेपाल बाहिरको काम धन्दादेखि लिएर सबै कुरालाई समेटेर यति राम्रो गाउनु भएको छ। आजको यो एपिसोड एकदमै राम्रो भयो जस्तो लाग्छ मलाई। आदरणीय दर्शकबिनहरू, यो कुरा हामीले भन्दा पनि तपाईँहरूले छुट्याउने कुरा हो। विशेष गरी दीपक लामाज्यूलाई एकदमै धन्यवाद दिन चाहन्छु यो मिठो भाकाको लागि र साथमा सहयोग गर्ने हाम्रो सरहरूलाई पनि धन्यवाद दिन चाहँदै असाध्यै मिठो गाउनु भएको छ। फेरि फेरि पनि यस्तै मिठो गाउनको निम्ति यो हलमा आउनुहुनेछ भन्ने आशा अपेक्षा राख्दै यतातिर महिला तर्फबाट अत्यन्त सुमधुर स्वरको धनी र कार्यक्रम इन्द्रेणीमा पनि आफ्नो केही अंशहरू गाइसक्नु भएको व्यक्तित्व हेटौँडाको चेली उमा घिमिरेज्यू विशेष गरी एकदमै मिठो गाउनु भएको छ। विशेष यहाँलाई धन्यवाद दिँदै यहाँहरूको यो मिठो दसैँको भाका दोहोरीलाई हाम्रो आदरणीय दर्शकबिनहरूले मन पराएर लाइक सब्सक्राइब सेयर गरेर साथ दिनुहुनेछ। यो दसैँभरि बसेर मजासँगले हेर्नुहुनेछ, यो गीतसँग इन्जोय अनि रमाउनु हुनेछ भन्ने म आशा गर्दै फेरि पनि यस्तो यस्तै कार्यक्रम ल्याउनको लागि हजुरहरू माझ आउनको लागि यहाँहरूको सेयर लाइक अनि सब्सक्राइबको धेरै जरुरत छ। गरिदिनु हुनको निम्ति धेरै धेरै अनुरोध गर्दै फेरि अर्को बाँकी अंशमा भेट्ने बाचा गर्दै अहिलेको लागि म कार्यक्रम सञ्चालक बिक्रम खाती बिदा चाहन्छु। नमस्ते।